2063 सालदेखि काभ्रेको पर्यटकीय नगरी धुलीखेलको शान्त वन नजिकै भट्टेडाँडामाथि द्वारिकाज हिमालय साङ्ग्रिला होटल सञ्चालन भइरहेको छ। पछिल्लो एक महिनादेखि यो होटलले स्थानीय प्रशासन र स्थानीयलाई गुमराहमा राखेर खानेपानीका लागि भन्दै डिप बोरिङ गरेपछि धुलीखेल भट्टेडाँडाका स्थानीय आन्दोलनमा उत्रिएका छन्।
राज्यको कुरो हो, त्यो पानी पहिला उपलब्ध गराएर डिप बोरिङ गर्न राज्यले दिन्छ, होटल द्वारिकालाई स्वीकृति दिन्छ भनेदेखि हामी यसमा काना तेल हालेर सुत्न तयार छौँ। होइन भनेदेखि त्यति नभएसम्म यो कुनै हालतमा हामी यो डिप बोरिङ गर्न दिँदैनौँ।
होटल व्यवस्थापकले आफू पैसा कमाउने नाममा स्थानीयको पुरै बस्ती नै जोखिममा राखेर हजारौं रोपनी खेतीयोग्य जमिनलाई मरुभूमि तुल्य बनाउने प्रयासमा लागेको स्थानीयको गुनासो छ। पैसा, पहुँच र कानुन आफ्नो हातमा रहेको भन्दै पटक पटक थिचोमिचो सहँदै आएका स्थानीय अब भने अन्याय नसहने भन्दै प्रतिकारमा उत्रन थालेका छन्।
अनुमति बेगर, स्थानीय बासिन्दाहरूको सहमति बेगर, कानुनी अनुमति बेगर जुन यो डिप बोरिङ खन्ने क्रिया उसले सुरु गर्यो, हामीले प्रशासनमा निवेदन दियौँ, तत्काललाई रोक्यो र उसले जबरजस्त खन्ने नियतबाट यो ड्रिल गर्ने मेसिनलाई महिनौदेखि यही भिरमा ठड्याएर राखिराखेको छ। यसप्रति आम उपभोक्ताहरू एकदमै घोर आपत्ति व्यक्त गर्दछौँ।
द्वारिकाज होटलले खानेपानीका लागि यसअघि बिल अनुसारको धुलीखेल खानेपानीमा समेत 1 लाख भन्दा बढीको रकम तिर्नुपर्ने भए पनि नतिर्दा लाइन नै काटिएको थियो। डिप बोरिङको विषयमा स्थानीय र होटलबीच पटक पटक विवाद समेत हुँदै आएको छ। यही विवाद साम्य पार्न प्रमुख जिल्ला अधिकारी बालकृष्ण पन्थीले पटक पटक बैठक र भेला गर्दै कानुनबारे होटल सञ्चालकलाई पाठ समेत पढाइरहेका छन्।
जिल्ला समितिले निर्णय गर भन्छ, निर्णय छ विशुद्ध प्राविधिक कुरो, यो विवादको विषय छ, प्राविधिक छ, प्रशासनिक कुरो केही छैन। अब त्यसो हुँदाखेरि हामीले अब अगाडि कसरी बढ्ने?
द्वारिकाज हिमालय साङ्ग्रिला होटलभित्र जान नियमनकारी निकायले नै होटलसँग अनुमति लिनुपर्ने लाजमर्दो अवस्था छ। बाटोमै बसेर फोटो खिच्न लागेका पत्रकारलाई समेत माथिको आदेश भन्दै होटलका सुरक्षा गार्डले दुर्व्यवहार समेत गर्ने गरेका छन्। पुराना पर्यटकीय मार्ग, राजकुलो र सार्वजनिक सम्पत्तिको दोहन र थिचोमिचो गरिरहँदा पनि राज्यका केही ठुलाबडालाई हात लिएर रजाई मचाइरहेको द्वारिकाज हिमालय साङ्ग्रिला होटल नेपालको कानुनभन्दा माथि रहेकै हो त? सर्वसाधारणको प्रश्न यस्तै छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।